आजको भिडियो चाहिँ के स्पेसल होइन, धेरै स्पेसल। अबको टाइम भन्छु रिभिल टाइम।
किन सोसियल मिडियाबाट अलिकति पछाडि थियो भन्ने कुराहरू।
70% थाहा छैन, 30% चाहिँ थाहा छ। भनौँ भन्दा अगाडि नै कस्तो ढुकढुक भएको छ। 9, 7,
9, 9 पछि 7 आउँछ। हामी चाहिँ finally
mom to be, dad to we are
dad to be, pregnant.
Hello everyone, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new video, by the title, by the thumbnail हजुरहरू थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल होइन, धेरै स्पेसल भिडियो भनेर। अनि by the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। अघि चाहिँ अलिक यस्तो गरिदिएँ। अनि कस्तो कहाँबाट सुरु गर्ने, कहाँबाट सुरु गर्ने भइरहेको छ। पहिलातिर त यो भ्लग गर्ने भने चाहिँ, यो बोल्ने भने चाहिँ आइडिया हुन्थ्यो भने आज चाहिँ मलाई चाहिँ केही आइडियै छैन, कहाँबाट सुरु गरौँ, के गरौँ भएको छ। तपाईँको त्यस्तो भएको भएन? मलाई चाहिँ ढुकढुक ढुकढुक नै भएको छ। मैले इक्जाम दिन जान लागेको जस्तो भएको छ। अनि आज चाहिँ त्यो दिन आयो जुन हामीले हाम्रो सरप्राइज भिडियो भनेको थियो, हाम्रो खुसी, हाम्रो फ्यामिलीको खुसी, त्यो चाहिँ आज रिभिल गर्ने भनेर चाहिँ हामीले भ्लग बनाउँदैछौँ। अनि भ्लग यो रिभिल गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू गरौँ, तर के कुरा गरौँ मेरो दिमागमा केही पनि छैन। तिमी गर्दा बेबी कुरा
के कुरा गर्ने अब?
यसो गर्ने होला कपाल एकचोटि।
एकचोटि कपाल यसो गरौँ है। अनि अहिलेको टाइम चाहिँ अलिक ठ्याक्कै भन्नुभयो, ठ्याक्कै 12 बज्न लागिसकेको छ अहिलेको टाइम चाहिँ, हेर्न सक्नुहुन्छ एज you can C. अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ अब तपाईँहरूले अब हामी दुईजनाको फेसमा चमक देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला के रहेछ स्पेसल भन्ने कुराहरू। कतिजनाको मनमा पनि थियो होला, उत्तम सबिना यत्रो टाइम किन ग्याप थियो, किन भ्लगिङ थिएन, किन टिकटकमा एक्टिभ थिएन, किन सोसियल मिडियाबाट अलिकति पछाडि थियो भन्ने कुराहरू तपाईँहरूको मनमा अनि हाम्रो भ्युवर्सहरूमा पनि पक्कै पनि जिज्ञासा अभियसली थियो नै होला। अनि तपाईँहरूको जिज्ञासालाई मध्यनजर गर्दै अनि आज चाहिँ हामीले भनौँ न अब हाम्रो लाइफको एकदमै अब ठुलो एउटा एचिभमेन्ट भनौँ न, त्यो पनि हो एउटा, जस्तै एउटा हामी एज अ हस्बेन्ड अनि वाइफको लाइफमा एउटा ठुलै कुरै हो यो पनि, प्लस अनि हाम्रो फ्यामिलीहरूको लागि पनि ठुलै कुरो हो, अनि हाम्रो उत्तम सबिना फ्यामिलीको लागि पनि ठुलै कुरो हो। अनि अब उसले भने जस्तै कुरा चाहिँ कहाँबाट गर्ने, अब कसरी गर्ने अब भन्ने कुराहरू त्यो अब हामीसँग त्यो आइडिया पनि भएन, त्यो हामी झ्याप्पै त्यो गरौँ भन्ने कुराहरू भयो। अनि त्यहाँबाट चाहिँ अब भनौँ न अब कतिपयलाई थाहा पनि भइसकेको थियो होला, अब हाम्रो नजिक हाम्रो साथमा हाम्रो बारेमा थाहा हुने मान्छेहरूलाई त अब अवश्य थाहा नै छ, प्लस हाम्रो अब जेन्युन भ्युवर्सहरूलाई अब त थाहा थिएन नि त। अनि अब त्यो कुराहरू चाहिँ हामीले अब आज भन्न चाहँदैछौँ। अनि अब भनौँ न यो चाहिँ अब के हो भने अब एउटा लाइफमा चाहिँ अब जस्तै म थिएँ, अनि अब अहिले मेरो बुढी छ मेरो साथमा, अनि अब होइन अब त्यही हो भनौँ न। अब
यसमा चाहिँ त आँसु निकालिन्छ क्या, भन न भन।
जस अब लाइफमा चाहिँ अब कसरी कहाँबाट कुरा गर्ने
भन्ने कुरा नै आइडिया आएको होइन। अब उत्तम दाले भने जस्तै नै अब हामीसँग नजिकमा भएको साथीभाइहरू अनि पछि आफन्तहरू सबैजनालाई चाहिँ थाहा हुनु नै भयो। अनि नत्र भने अब यो हामीलाई डेली डेली देखिरहनु हुने मान्छेहरूलाई पनि अब गेस त हुने भयो। अब यो 50-50लाई होइन, 75 होइन कति भन्छ, 70%लाई थाहा छैन, 30%लाई चाहिँ थाहा छ। अनि नत्र चाहिँ त्यस्तो चाहिँ हामीले अहिलेसम्म चाहिँ गरेको पनि छैन नि। त्यो हजुरहरूलाई पनि चुक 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 चाहिँ भएको छ। तर यो कुरा कहाँबाट स्टार्ट गरौँ, कहाँबाट स्टार्ट गरौँ, फेरि यस्तो गर्दा हजुरले काट्न चाहिँ पाउनुहुन्न नि, फेरि
स्किप गरेर हेर्न चाहिँ हामी भन्दै भन्दैनौँ फेरि हामी। अनि अब भनौँ न कस्तो त्यो भनौँ न हाम्रो फ्यामिलीमा चाहिँ अब धेरै खुसीको कुराहरू अब आइराखेको छ होइन। अनि अब हाम्रो बाबा मम्मीले चाहनु भएको, हामीबाट एक्सपेक्ट गर्नुभएको कुराहरू, अनि हामीबाट आश राख्नु भएको,
हामीबाट एक्सपेक्ट नभन्नु न भाइ, मतलब
हामीबाट हामीमाथि आश राख्नु भएको कुराहरू भन्न खोजेको मैले। अनि अब त्यो कुराहरू चाहिँ अब कस्तो बोल्ने न आश लाग्यो।
पछाडि पछि सुन्ता पनि छ।
अनि कस्तो यो भ्लगमा चाहिँ एक्साइटेड पनि भएको छ, के बोलौँ के बोलौँ, कस्तो आइडियै छैन गाइजहरू।
भिडियो बनाउनु टिकटक हालेर।
अनि अब यो कुरा भन्नुभन्दा अगाडि चाहिँ अब यो चाहिँ हामी दुईजनाको लाइफमा बाबुले भन्नुभयो एकदम खुसी हो भने झन् मेरो लागि त एकदमै एकदम एकदम खुसीको कुरा हो। अनि हाम्रो यो कुराहरूमा एकदमै धेरै ऊ छ, के अरे के भन्छ अरे यो हुनुमा पनि के भन्छ अरे एकदम दुःख त त्यस्तो दुःख त होइन, केही प्रब्लमले गर्दा हाम्रो पहिलादेखि नै रोकिएको थियो। अनि पछि जब अब गोर्खा आएपछि अब सबै कुरा राम्रो हुन्छ भन्दा चाहिँ गोर्खा आएदेखि नै हाम्रो मनले चाहेको, मनले सबै फ्यामिलीले चाहेको सबै कुरा पुरा भयो। भनौँ भन्दा अगाडि नै कस्तो ढुकढुक भएको छ। कसरी भन्ने,
अहिले अब कस्तो बोल्नै नआए जस्तो भइरहेछ कुराहरू, कहाँबाट सुरु गरौँ, कसरी त्यो कुराहरू तपाईँहरू सामु भनौँ, भनौँ न त्यो अलिकति त्यो भन्ने कस्तो त्यो है, कस्तो त्यो ढुकढुक पनि प्लस अनि अलिकति त्यो
ढुकढुक ढुकढुक हुन्छ नि, कस्तो भएको डर पनि भएको छ। अनि डर खुसी ढुकढुक।
अनि तपाईँहरूलाई पनि जिज्ञासा लाग्यो होला है, के रहेछ त खास के कुरा भन्न लाग्यो होला है, यति धेरै टाइम लगाएर उत्तम सबिनाले किन अब त्यो अरू अरू कुरा गरेको होला, फ्याट्ट भनिदिने हुन्थ्यो भनेर भन्नुभयो होला होइन। त तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ, तपाईँहरूले फेरि काटी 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 लास्टसम्म पनि तपाईँहरूले अनि अब हेर्नु होला, त्यस्तै नहेर्नु सर र तपाईँलाई हामीले भनेको कुराहरू, हामीले बोलेका कुराहरू तपाईँ सबै कुराहरू सुन्दै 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 जानु, अनि लास्टमा चाहिँ अनि तपाईँहरू सरप्राइज हुनुहुन्छ होइन। त्यसरी
लास्टमा नभए नि अब चाहिँ हामीले कुरा गर्नुभन्दा अगाडि पहिला त्यो कुरा चाहिँ रिभिल गरेपछि बल्ल कुरा निस्किने हो। तर त्यो रिभिल गर्न नै एकदम आँट यहाँसम्म आयो, फेरि यहाँ पुग्यो, यहाँसम्म आयो, यहाँ पुग्यो, त्यस्तो भएको।
ल सो गाइस काउन्ट सबैजनाले काउन्ट गरौँ है त, है त ल।
कसरी भन्ने नि, हामीले आइडिया पनि डाइरेक्ट झ्याप्पै भिडियो बनायौँ नि त। अनि दाई उत्तम दाई चाहिँ अब जे भयो नि ऊ चाहिँ भर्खर रेस्टुरेन्ट बन्द गरेर आएको, देख्नुभयो टाइम 12 बजे। अनि म अहिले गरिरहेको छु, किन हतार हतारमा गरेको छु भने चाहिँ भोलि म फेरि पोखरा जाने हो। अनि त्यही भएको भए तपाईँहरूलाई अब हामीले भोलि सरप्राइज भिडियो लिएर आउँछौँ भन्छ कि त्यो भिडियो त बनाउनु पऱ्यो। अनि त्यही भएको भएर चाहिँ हतार हतारमा आउने बित्तिकै बनाएको छौँ। अब चाहिँ यो अबको टाइम भनेको चाहिँ रिभिल टाइम, टिक टिक वान।
सबजना 10बाट 10 ए होइन, तर खास हामीलाई च्याट जिपिटीले भोलि रिभिल गर्नु भनेको छ, तर भोलि भएन नि, तर आजै छ नि त, अझै 2-3 मिनट बाँकी छ।
गरिहाल्यो ठ्याक्कै 12 बजे नगर्ने कि
होइन 12 बजे पछि चाहिँ गर्ने ठ्याक्क।
अब गरौँ न, केही हुँदैन।
अब गरिदिने टाइम कति भयो?
58
11:58 भएछ होइन। ल सबैजनाले टाइम काउन्ट उ गर्नु होला। 10 9 9 पछि 7 आउँछ।
9 7
फेरि यस्तो छ काउन्ट गर्ने मान्छे चाहिँ 10 9 8 7 6 5 4 3
2 1।
2 1। So guys हामी चाहिँ finally
Mom to be, dad to be, we are pregnant.
dad to be pregnant we आरै हुन्छ।
We are हुन्छ।
सो गाइज अनि हामी चाहिँ बाबा मम्मी बन्दैछौँ।
I'm pregnant, we are pregnant.
बधाई छ मेरो बुढी, चुप्प दिनु।
बधाई छ।
सो गाइज अनि तपाईँहरूलाई पनि ला थियो होला, कतिजनालाई के कुरा थियो होला, के कुरा थियो होला भन्ने कुराहरू अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ नि त। अब यो कुराहरू चाहिँ अनि हामी चाहिँ अब फाइनली भनौँ न, अब हामी चाहिँ म सबिना मात्र होइन कि अब चाहिँ हामी अब चाहिँ हाम्रो लाइफमा चाहिँ हामी हुँदैछौँ, हामी दुईजना मात्र छैनौँ।
हामी अनि
अनि त्यहाँबाट अब
अब हजुर अनि अब कतिजना त थाहा छ अब हामी कति के भनेर चाहिँ। अनि तपाईँहरूलाई पनि जिज्ञासा हुन्छ होला कति मन्थ भयो, के मन्थ भयो भन्ने, त्यो चाहिँ हामीले अर्को भिडियोमा नि भन्नेछौँ। जस अहिले चाहिँ हामी तपाईँहरूलाई अब हाम्रो खुसी तपाईँहरूसँग बाँड्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। अनि यो अनि अब जे भए पनि हामीले तपाईँहरूले फेरि ए यस्तो कुरा लुकाउनु पर्ने, तिमीहरूको मात्रै चट्ट कसैको यस्तो भन्ने मान्छेहरू पनि हुन्छ भने हो तपाईँहरूले राम्रो गर्नुभयो भन्ने मान्छेहरू पनि हुन्छ। किनभने अहिलेको जमानामा भनेको नजर भनेको रियल एकदम डन डेन्जर, नजर लाग्छ भन्ने हुन्छ नि।
डेन्जर।
त्यस कुरामा चाहिँ हामीले अब विश्वास नै गर्नुपर्छ, विश्वास नै गर्नु हुँदैन। अनि तर सबै कुरालाई विश्वास गरेर सबै फ्यामिलीले भनेको कुरा मानेर चाहिँ हामीले सेक्रेट राख्यौँ हाम्रो यो खुसीलाई। अनि त्यही सेक्रेट खुसी चाहिँ हजुरहरूलाई हामीले आज रिभिल गऱ्यौँ। अनि त्यही हो, अब एकदम एकदम अब हुन्छ नि, अब यो कुरा गर्दाखेरि चाहिँ अब म फर्स्ट टाइम प्रेग्नेन्सी, अब हाम्रो चाहिँ प्लान नै हो, त्यस्तो अनप्लान चाहिँ होइन। अनि पछि हामीले यो प्लान गरेको चाहिँ अब हाम्रो बिहा भएको 3 वर्ष भयो, अहिले 3 वर्ष भयो है, 3 वर्ष भयो। अनि हामीले चाहिँ 2 वर्षपछि चाहिँ मतलब प्लान गरेको हो। अनि हाम्रो चाहिँ भएको थिएन, मतलब मलाई चाहिँ पिसिओएस पिसिओडी थियो। अनि मलाई चाहिँ त्यसले गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो। अनि डक्टरहरूको कन्सल्टमा मैले औषधि नै खाएको थिएँ। अनि मेरो के अरे सिस्ट पनि थियो। अनि एकदम ऊ थियो कि मेरो मिन्स पनि रेगुलर हुन्थेन। अनि त्यस्तो त्यस्तो भएको भएर चाहिँ मलाई गाह्रो भएको थियो। अब कसैको पिसिओएस भए पनि यताउता भए पनि हुन्छ भनेर मलाई कतिजनाले पोजिटिभ कुराहरू पनि भन्नुहुन्थ्यो भने अब कतिजनाले चाहिँ यस्तो भयो भने यस्तो गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि तर अनि हामीले चाहिँ लक्किली अब जे भने पनि अब हामी विदेश नजाने भएपछि केही नगर्ने भइसकेपछि त अब हामीले पनि प्लान गर्नुपर्छ, हाम्रो पनि अब एज भइसक्यो भनेपछि त अब किन है भनेर चाहिँ अनि गोर्खा आएपछि चाहिँ हामीले डक्टरलाई भेट्यौँ, डक्टर प्रनिसलाई। डक्टर प्रनिसलाई भेटेपछि अनि डक्टरसँग सबै गरेँ। अनि त्यतिखेर मेरो सिस्ट पनि थियो, सबै थियो। अनि डक्टरले चाहिँ 3-4 चोटि चाहिँ नेचुरली गरौँ, त्यसपछि भएन भने बल्ल अर्को सोचौँला भनेर भन्नुभयो, किनभने मेरो सबै रिपोर्टहरू चाहिँ हेर्नुभएको थियो। अनि तर हामीले गोर्खा आएपछि नै हामीलाई लक लाग्यो कि के लाग्यो थाहा भएन, तर राम्रो भयो।
जस सबै भाग्यले चाहिँ हामीलाई अब राम्रो बाटो अब देखाइदिँदै जानुभयो। अनि हामीलाई
अनि हामी गोर्खा आएपछि अब मेन खुसी भनेको चाहिँ अब मैले अब मेरो लागि चाहिँ म प्रेग्नेन्ट बनेँ। म एउटा छोरी मान्छेलाई आफू आमा बन्न पाउँदाखेरि जस्तो खुसी त केही पनि लाग्दैन होला मलाई चाहिँ, होइन?
बाउलाई पनि लाग्छ नि कस्तो आमा मान्छे भएर।
जे भन्न खोजेको मलाई चाहिँ एकदम खुसी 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 लाग्यो, किनभने मलाई एकदमै अब आफूलाई मैले भोगेको थिएँ नि त।
त चाहिँ फेरि के किन रहेको त नि
अब कहिले कति अरूले कति भोग्नु पऱ्यो होला, तर आफ्नो ठाउँमा आफ्नो प्रब्लम ठुलो हुन्छ त। तर मैले त्यस्तो स्ट्रगल चाहिँ गर्नु परेन। जे होस् जे भए पनि मैले गोर्खा आएपछि चाहिँ के अरे भइहाल्यो, म प्रेग्नेन्ट भएँ। अनि होइन प्रेग्नेन्ट भयौँ। अनि के भन्ने कस्तो कुरै नआए जस्तो भएको।
कुरै नआए जस्तो भयो। त्यही हो भनौँ न, अब हाम्रो सबैजना फ्यामिलीमा चाहिँ अब एकदमै खुसी छाएको छ। अब के कति मन्थ भयो भन्ने कुरा तपाईँहरूलाई हामीले अब नेक्स्ट भ्लगमा अब अपडेट त गरि नै हाल्छौँ।
अब हजुरहरूले गेस गर्नु होला म कति मन्थको भएँ भनेर चाहिँ।
अनि अब अनि हामीले चाहिँ अब
अनि हामीले चाहिँ यसरी रियाक्सन भिडियोहरू पनि बनाएको छौँ। अब सबैसँग चाहिँ बनाएको छैन, फ्यामिलीहरूसँग, हामी नजिकको मान्छेहरूसँग को चाहिँ हामीले रियाक्सन भिडियो बनाएको छौँ। यो पछिको चाहिँ मैले रियाक्सन बाबाहरू आउनुभयो, रियाक्सन भिडियोहरू हालेको छु, हाल्ने छु। अनि बाबाहरू चाहिँ काठमाडौँबाट आउनुभएको मलाई लिनको लागि।
हो है,
अनि बाबाहरू आउनुभयो गाइजहरू। अनि के भन्नु बोल्नु
अनि त्यही हो अब भनौँ न, अब तपाईँहरूले पनि कतिजनाले कमेन्ट गर्नुहुन्थ्यो नि त, फ्यामिली प्लानिङ गर्ने कहिले गर्ने कहिले गर्ने कहिले गर्ने कहिले गर्ने। अब
हामीले सबै कुराहरू लुकाएकोमा चाहिँ we are so sorry, किनभने चाहिँ हामीले तपाईँहरूलाई हामी प्रेग्नेन्ट छैनौँ यो छैनौँ भनेर चाहिँ हामीले ढाँट्यौँ।
एकदमै
तर त्यतिखेर तपाईँले क्वेसन गर्दाखेरि हामीले एन्सर दिँदाखेरि म प्रेग्नेन्ट चाहिँ थिएँ, सो सरी त्यसको लागि चाहिँ।
अस्तिको भ्लगको त्यो कुरा गर्दा पनि प्लान गर्ने भन्दै थियौँ, किनकि अब उसले भने जस्तै अब अहिले अब एकदमै अब सोसियल मिडियामा तपाईँको भिडियोहरू पब्लिक गरिन्छ, पब्लिक गरेपछि अब तपाईँको
भ्लगमा नि मैले अब प्लान गर्ने भनिरहेको थिएँ। सुन त एकछिन ढोका लगाइदिनु, भिडियो बनाउँदै भन्दैन, बाबाहरूलाई पानी दिँदै गर न उता।
अनि त्यहाँबाट तपाईँको अब नजरहरू लाग्ने यताउति भन्ने कुराहरू धेरै छ नि त। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब केही टाइम चाहिँ हामीले चाहिँ अब यसलाई सरप्राइज नै राखेको हो, किनकि अब भनौँ न अब नजर चाहिँ एकदमै रियल हो है। यो कुराहरूलाई चाहिँ सबैजनाले मध्यनजर गर्नुपर्छ। अनि त्यहाँबाट चाहिँ अब भनौँ न अब हामी दुईजनाको खुसी अब कस्तो होला के होला होइन भन्ने कुराहरू। अनि त्यो अनि अब अनि ब्याक the camera Sunita पनि छ, हामी सँगसँगै सुनिता पनि एकदमै खुसी छ। हाम्रो फ्यामिली, हाम्रो उत्तम सबिना फ्यामिली कति तपाईँहरू पनि कतिजना खुसी हुनुहुन्छ होला हाम्रो यो लाइफमा, किनकि अभियसली खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनकि हाम्रो अब स्टार्टिङ फेजदेखि नै अब हामीलाई हेर्दै, हामीलाई चिन्दै, हाम्रो बारेमा बुझ्दै आउनुहुने भ्युवर्सहरूलाई अनि हाम्रो फ्यामिलीहरूलाई त हुन्छ नि त, जिज्ञासा नै हुन्छ नि त।
ओइ सुन्दै
अनि अब तपाईँहरूलाई पनि खुसी लाग्यो होला, अनि हाम्रो यो खुसीको पलमा तपाईँहरू पनि खुसी हुनुभयो होला होइन। अब कतिजना भनौँ न अब के अरे कस्तो बोल्दै नआस्तो के के बोले के के बोले गाइज है। अब
हामीले चाहिँ तपाईँहरू जस अब आजको चाहिँ छोट अब मतलब जे भए पनि भिडियो पहिलाको जस्तो 20-25 मिनटको चाहिँ हुँदैन, किनभने जस्तो
होइन हुन्छ, बोलेर बनाउने हो नि त, बोलेरै बनाइदिने हो नि त हामीले। कुराहरू त गर्नु पऱ्यो नि त, परेन र।
बा मम्मी आउनुभयो कि
बा मम्मीले नि त्यो
अनि यहाँ देख्नु भएन?
ए अँ, तर केही
देख्नु भएन यसरी।
अनि त्यहाँबाट अब त्यही हो, अब एकदमै धेरै खुसी छौँ हामी है। अब किनकि अब हामी ऊ एक म एक दुई होइन कि हामी तिन
यही शब्द फरक फरक कुराको 3-4 चोटि भयो
आइसक्यो। किनकि यो भनेको हाम्रो एकदम खुसीको पल हो नि त, यो खुसीको क्षण हो।
होइन उत्तम दाइ खुसी भएर के बोलौँ के बोलौँ पक्मक्के
हो है, नत्र म त
म यस्तो बोल्ने मान्छे, उत्तम दाइ नबोल्ने मान्छे, म चुप लाएर बसेको छु। मलाई
नत्र म क्यामेरा समाएको त के के बोलिदिन्थेँ म 5-7 मिनट भ्लग त म त्यत्तिकै क्यामेरा ठडाउने बित्तिकै बोलिदिन्थेँ म। यो खुसीको कुराले गर्दाखेरि चाहिँ म अब कसरी बोलौँ के बोलौँ अब धेरै कुराहरू सोचेर बोल्नुपर्ने हुन्छ। अब हामीले अब के कति मन्थ भयो भन्ने कुराहरू हामीले अब नेक्स्ट भ्लगमा नै तपाईँहरूलाई भन्नेछौँ। अनि हामीले सबैजना छ, हामीले सबैजनाको हामीले रियाक्सन भिडियोहरू पनि लिएको छौँ। अब रियाक्सन भिडियोहरू पनि अब तपाईँहरूलाई हामीले भ्लग मार्फत नै देखाइहाल्नेछौँ है। अनि अब जस खुसी लाग्छ अब लाइफमा बिस्तारै अब अगाडि पनि बढिँदैछ, अगाडि पनि राम्रो हुँदैछ लाइफको स्ट्रगलमा। अनि प्लस त्यही माथि हाम्रो घरमा अब राम्रो राम्रो मान्छेहरू पनि आउँदै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ अब खुसी त अब यति छु कि अब उसले भने जस्तै एउटा छोरी मान्छेले एउटा आमा बन्नु पाउँदा एकदमै रहर हुन्छ, खुसी हुन्छ भन्ने कुराहरू। तर त्यो छोरा मान्छेलाई पनि हुन्छ, किनकि छोरा मान्छेलाई पनि बाबा बन्नु पाउँदा एकदमै खुसी नै हुन्छ सबैजना होइन, सबै बाबाहरू भनौँ न। अनि अब त्यही नै हो, जे होस् अब एकदमै अब लाइफ एकदम बिस्तारै राम्रो बाटोमा जाँदैछ। अनि अब नमस्ते हजुरबा, नमस्ते।
नमस्ते हजुरबा। बस्नु कुर्सीमा
बस्नु बस्नु हजुरबा। अनि यहाँ चाहिँ हाम्रो बाबा मम्मी हजुरबाहरू चाहिँ यहाँ आउनु भएको छ, काठमाडौँ जानुभएको थियो।
बस्नु।
अनि अब नानी पनि भोलि पोखरा जान्छ। अनि त्यसपछि बाबा नमस्ते।
ए भ्लगमा
भ्लग बनाउँथ्यौँ नि त्यही भएर।
बा मम्मी आउनुभयो।
अनि त्यहाँबाट अब ऊ पनि भोलि पोखरा जान्छ। अनि अब सबै अपडेटहरू तपाईँहरूलाई हामीले अब यहाँबाट नै दिइहालिन्छ होइन, भ्लगबाट नै तपाईँहरूलाई सबै कुरा अपडेट भइहाल्छ। अब चाहिँ अब हामीले तपाईँहरूलाई भन्थ्यौँ नि भ्लग चाहिँ अब ग्याप हुँदैन, उत्तम सबिना ब्याक भइसकेको छ।
अन्त
अब सबै अब सकेसम्म चाहिँ भ्लग चाहिँ अब कन्टिन्यू आउँछ भनेर तपाईँलाई भन्थ्यौँ हामीले। हाम्रो रिजन चाहिँ यही थियो, यत्रो टाइम हामीले भ्लग ग्याप गरेको रिजन पनि त्यही थियो होइन। अब कसैको नजर नलागोस् भनेर चाहिँ हामीले अब उसको पेट देखिन्थ्यो। अनि त्यही भएर चाहिँ हामीले अब अलिकति लुकाएर नै हामीले गरेको थियौँ यो भिडियोहरू चाहिँ। त्यसको लागि एकदमै सरी है, तपाईँहरूमाथि एकदम हामी क्षमा माग्न चाहन्छौँ, किनकि प्राइभेसी भन्ने कुरा जस हुनुपर्छ। सबै कुरा चाहिँ तपाईँको सोसियल मिडियामा चाहिँ भनौँ न
सो गर्नु नि हुन्न,
डाइरेक्टली भन्नुहुन्न जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँहरूलाई हामीले बिस्तारै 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 अपडेट दिँदै दिँदै अनि अब हामीले चाहिँ तपाईँहरू सामु भनेको छौँ। अनि अब भनौँ न अब धेरै टाइम पनि छैन, अब जस अब केही टाइम छ होइन। अनि अब तपाईँहरूले त्यही अब गेस गरिसक्नु भयो होला कति महिना भयो भनेर। अब केही टाइम छ भनेपछि तपाईँहरूले अवश्य गेस पनि गरिसक्नु भएको छ, मलाई थाहा छ। अनि त्यहाँबाट चाहिँ अब त्यही एकदमै खुसी छौँ। जस यो अब हाम्रो लाइफको जस हामीले चाहिँ बिस्तारै बिस्तारै पाइला पाइला सिडीहरूको त तपाईँको 10वटा सिडी पार गर्नु छ भने हामीले बिस्तारै एउटा दुईवटा तिनवटा गर्दै बिस्तारै पार गर्दैछौँ। लाइफ एकदमै राम्रो बन्दै गएको छ है। अब सोचेको जस्तो पनि भइराखेको छ। अब आँटेको कुराहरू पनि सबै पुगिरहेको छ। अब मागेको कुराहरू पनि सबै पुगिरहेको छ।
म त लाटी जस्तै भएको आज।
भगवान् सधैँ दाहिने हुनु हाम्रो है, सधैँ रक्षा गर्नु भगवान्ले पनि। अनि प्लस हाम्रो भ्युवर्सहरूले पनि सधैँ यसरी नै माया र साथ सपोर्ट दिनु होला।
हाम्रो लागि प्रे गरिदिनु।
अनि यसरी नै हाम्रो खोजी गरिदिनु होला, उत्तम सबिनाको खोजी गरिदिनु होला। किन त कहाँ हरायो त उत्तम सबिना यत्रो टाइम ह होइन? त त्यो तपाईँको सबैको मनमा जिज्ञासा थियो नि त। अब आज त्यो कुराहरू तपाईँहरूलाई हामीले अब फाइनली अब तपाईँहरू सामु पनि अब फाइनली भेटियो केटा हो।
फाइनली
अनि सरी यसको लागि चाहिँ अनि भनौँ न अब त्यो जिज्ञासाहरू तपाईँहरू सामु अब हाम्रो खुसी तपाईँहरू सामु हामीले साटिसकेका छौँ। अब यही नै थियो हाम्रो सरप्राइज भन्ने कुराहरू। हामीले अब कतै टुर जाँदैछौँ, कतै के कतै के भन्ने कुराहरू त्यो भनेको सब ब्ला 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 हो होइन। हाम्रो सरप्राइज भनेको चाहिँ हामी बाबा मम्मी बन्दैछौँ। अनि हाम्रो बाबा मम्मीहरू अजा अजी हजुरबा हजुरआमा बन्दै हुनुहुन्छ। अनि दाइ भाउजूहरू, अङ्कल आन्टी, मामा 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 माइजू बन्दै हुनुहुन्छ। सबै अब दिदीहरू फुपू बन्दै हुनुहुन्छ। अनि त्यही नै हो। अब यस अब एउटा अब भनौँ न हाम्रो फ्यामिलीमा अनि हाम्रो अब ऊहरूमा अब एउटा सन्तान थपिँदैछ। अब एकदमै खुसी छौँ हामी चाहिँ। अब यो कुरालाई लिएर चाहिँ अब त्यही नै हो, राम्रो भइरहेको छ। अब जस अब उसले भने जस्तै गोर्खामा आएर चाहिँ अब सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै अब राम्रो हुँदै गइरहेको छ। अनि एज अ बिजनेस पनि अनि अब एज अ हाम्रो लाइफमा पनि होइन। अनि यहाँभित्र रहेको छ।
ल अब त्यही हो गाइज, अब हाम्रो गुड न्युज चाहिँ हामी तपाईँहरूलाई रिभिल नै गऱ्यौँ। अनि तपाईँहरूलाई चाहिँ अब हाम्रो रियाक्सन भिडियोहरू पनि छ, यो पछि हाल्छौँ। जस आजको भिडियोमा चाहिँ हामीले हजुरहरूलाई चाहिँ रिभिल गरिदिएको हो। त्यही हो हाम्रो एकदम ठुलो खुसी चाहिँ हजुरहरूलाई पनि खुसी, हाम्रो यो ठुलो खुसी हजुरहरूलाई रिभिल गर्दा चाहिँ हजुरहरूलाई पनि पक्कै पनि खुसी लाग्यो होला। अनि अझै पनि बोल्न मन त थियो, तर देख्नुभयो नि उत्तम दाइ र मलाई, म त झन् के शब्द आएकै छैन बोल्न। उत्तम दाइले जे भने बोल्नुभयो, भ्लग पुऱ्याइदिनु भयो। अनि अहिले चाहिँ म भोलि पोखरा जाने हो। अनि त्यही भएको भएर चाहिँ मम्मी बाबाहरू काठमाडौँबाट डाइरेक्ट यहाँ आउनुभएको, भोलि बिहान जान्छौँ। अनि त्यही भएर अब चाहिँ हामी
भ्लग पनि अब इन्डिङ गर्नुपर्ने हुन्छ। बाबा मम्मीसँग अब पर्सनली कुरा अफ the camera पनि कुरा गर्नुपर्ने हुन्छ होइन। त्यही हो, एकदमै धेरै खुसी छौँ हाम्रो लाइफमा। अब नयाँ मान्छे आउँदै हुनुहुन्छ अनि उहाँलाई पनि हामीले राम्रोसँग welcome गर्नुपर्छ। सो यति भन्दै अनि आज तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो होला पक्कै पनि आशा छ हामीलाई चाहिँ। यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेक्स्ट भिडियोको लागि वेट गर्नुलाई भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, bye bye, love you everyone. ल लास्टमा congratulation baby, love you, bye bye.